नमस्कार अनि हार्दिक स्वागत छ कमलबजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम एफएम 107.3 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम केबीएम बहसमा प्रस्तोता हिक्मत नेपाली उपस्थित भइसकेको छु। प्रविधि संयोजनमा यति बेला रत्ना बुढा छेत्रीले साथ दिइरहनु भएको छ। यो कार्यक्रममा हामी दैनिक समसामयिक विषयवस्तुहरूमा छलफल गर्छौँ, आर्थिक, राजनीतिक, सामाजिक विषयवस्तुहरूलाई जोड्छौँ र शैक्षिक विषयवस्तुमा पनि छलफल गर्छौँ। विषयवस्तु आज चाहिँ हामीले नियमित केही समयका केही अङ्कमा चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानका विषयमा छलफल गरेका छौँ, बहस गरेका छौँ विभिन्न व्यक्तित्वसँग। र आज हामी समीक्षा गर्दैछौँ। कमलबजार नगरपालिकाले विभिन्न कार्यक्रम गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको हिजो समापन पनि भइसकेको छ। हामीले ती समापन भएका गतिविधिहरू हाम्रो मिडिया मार्फत विभिन्न तपाईँले समाचार माध्यम अथवा अन्यबाट चाहिँ तपाईँले जानकारी प्राप्त गरिसक्नु भएको छ। अब कमलबजार नगरपालिकाले यो 16 दिनभित्र लैङ्गिक हिंसा विरुद्धको यो अभियान मनाउँदै गर्दा के कसरी मनाइयो, के के कार्यक्रमहरू सम्पन्न भए, आगामी दिनमा अब यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउन सक्ला, यस विषयमा लामो समयदेखि सक्रिय रूपमा लागिराख्नु भएको, लैङ्गिक हिंसा विरुद्धका अभियानमा काम गरिराख्नु भएको कमलबजार नगरपालिकाको महिला तथा बालबालिका शाखा प्रमुख डम्बर ढुङ्गाना हामीसँग हुनुहुन्छ। प्रत्यक्ष संवादका लागि स्टुडियोमा आउनुभएको छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो कमलबजार मिडिया प्रणालीको स्टुडियोमा।
धन्यवाद हिक्मत सर।
हिजो वृहत देउडा प्रतियोगिता पनि गरियो, अन्य विविध कार्यक्रमहरू पनि भए लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई सफल पार्ने क्रममा। समग्रमा समराइज गरिदिनुहोस् न, तपाईँ त्यसको मुख्यतया जिम्मेवारी लिएर काम सञ्चालन गर्नुभएको थियो, तपाईँले के के कार्यक्रमहरू भए यो बिचमा?
हुन्छ, पुनः पनि यहाँलाई धेरै धेरै धन्यवाद। कमलबजार नगरपालिकाको आयोजनामा म विगत 4 वर्षदेखि कमलबजार नगरपालिका महिला तथा बालबालिका शाखामा शाखा प्रमुखको रूपमा कार्यरत छु। विशेष गरी हामीले कमलबजार नगरपालिकाको आयोजनामा कमलबजार नगरपालिकामा तयारी बैठक गऱ्यौँ। यो 16 दिने अभियान नेपालमा मात्र नभइकन लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान यो विश्वभरि विभिन्न कार्यक्रमका साथ चाहिँ सम्पन्न गरिएको छ। हिजो मात्र हाम्रो डिसेम्बर 10 का दिन, मङ्सिर 24 गते हामीले यो कार्यक्रमलाई समापन गरेका छौँ औपचारिक रूपमा। हामीले नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म 16 दिनको अवधिभरि रहँदा जुन यो विश्वमा नै सन् 1991 र नेपालमा 2054 मा यो अन्तर्राष्ट्रिय अभियान मनाउन थालिएको हो। यो जुन चाहिँ अब धेरै लामो भन्दा पनि हामीले यो विगत लामो समयदेखि विश्वमा चाहिँ अब यो विभिन्न लैङ्गिक हिंसा हुने विभिन्न क्षेत्रमा जस्तै सामाजिक, आर्थिक, राजनीतिक हिंसालाई लगेर चाहिँ यो दिवस मनाउँदै आइएको छ। त्यसै अनुरूप हामी कमलबजार नगरपालिकाले पनि देश सङ्घीयतामा गए पश्चात 2075 सालदेखि यो दिवस चाहिँ स्थानीय तहहरूले मनाउँदै आएका छन्। हामीले कमलबजार नगरपालिकामा एउटा तयारी बैठक गरे पश्चात चाहिँ हामीले कसरी यो दिवसलाई अगाडि बढाउने भन्ने खालको एउटा मोटामोटी समन्वयात्मक बैठक राख्यौँ, छलफल गऱ्यौँ। त्यस पश्चात चाहिँ हामीले यो दिवसलाई उद्घाटन चाहिँ हामीले सम्पूर्ण सरोकारवालाहरूले हातमा सेतो रिबन बाँधेर अनि ब्यानर वाचन गरी औपचारिक रूपमा यो दिवसलाई चाहिँ हामीले उद्घाटन गरेका थियौँ भने प्लानिङ गरेर हामीले कमलबजार नगरपालिकाका 10वटै वडामा रहेका विभिन्न सरोकारवालाहरू, महिला समूह समितिका दिदीबहिनीहरूमा चाहिँ प्रहरीसँग साझेदार कार्यक्रम लिएर कमलबजार नगरपालिका र प्रहरीको समन्वय तथा साझेदारीमा हामीले यो कार्यक्रम 10वटै वार्डमा लैङ्गिक हिंसा विरुद्ध कस्ता खालका हिंसाहरू हुन्छन् र यसको चाहिँ कानुनी सजायका कुराहरू लगायतका विषयमा चाहिँ हामीले एक एक दिनको अन्तर्क्रिया कार्यक्रम सम्पन्न गऱ्यौँ। त्यस पश्चात चाहिँ हामी पालिका लेभलमा पनि यही बिचमा जुन महिला तथा बालबालिका शाखाले नै मनाउनु पर्ने अन्तर्राष्ट्रिय अपाङ्गता दिवस डिसेम्बर 3 का दिन पर्थ्यो, त्यो दिवसीय कार्यक्रममा पनि हामीले लैङ्गिक हिंसालाई नै जोडेर, लैङ्गिक हिंसा भएका, के अरे, लैङ्गिक हिंसालाई जोडेर अपाङ्गता भएका व्यक्तिहरू र सरोकारवालाहरूसँग चाहिँ यही विषयमा एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यसै पश्चात चाहिँ हामीले पुनः कमलबजार नगरपालिकामा रहेको बाल अधिकार समितिका पदाधिकारीहरूसँग पनि हामीले यही विषयलाई लिएर एक दिनको बैठक पनि सम्पन्न गऱ्यौँ। यही विषयमा हामीले विविध विषयमा छलफल गरेका थियौँ, लैङ्गिक हिंसाकै विषयमा र अरूले विद्यालय स्तरमा पनि हाम्रो कार्यक्रम सम्पन्न भयो। हामीसँग विभिन्न साझेदार सङ्घ संस्थाहरू हुनुहुन्छ, गैर सरकारी संस्थाहरू, जस्तै सिएमसी नेपाल, पिसबिन अनि आस्था नेपाल लगायतका विभिन्न सङ्घ संस्थाहरूको चाहिँ हामीले समन्वय तथा साझेदारीमा विभिन्न अन्य कार्यक्रमहरू पनि यसरी सम्पन्न गरेका छौँ।
हजुर, अब यी विविध कार्यक्रमहरू गरिकन सम्पन्न गर्दै गर्दा जुन 16 दिनको अभियानको क्रममा त थुप्रै कार्यक्रमहरू गरियो, पालिकाले पनि यसमा थुप्रै लगानी गरेर कार्यक्रमहरू सम्पन्न गर्यो र आगामी दिनमा हाम्रो यो लैङ्गिक हिंसाका प्रकृतिका विभिन्न घटनाहरू जुन घट्छन् त्यसलाई न्यूनीकरण गर्नका लागि अन्य दिनहरूमा चाहिँ पालिकाले के गतिविधि गर्छ म्याम, यो जानकारी गराइदिनुहोस् न।
हुन्छ, जस्तै अब हामीले यो लैङ्गिक हिंसालाई अन्त्य गर्नका लागि लैङ्गिक हिंसा भन्ने बित्तिकै हामी महिलामाथि हुने हिंसा मात्र नबुझिकन महिला, पुरुष अथवा तेस्रो लिङ्गी जो कोहीलाई पनि हुने हिंसा चाहिँ लैङ्गिक हिंसा हो। यो हिंसा चाहिँ जस्तै अहिलेको परिवेशमा हाम्रो यो ग्रामीण क्षेत्र कमलबजार नगरपालिकामा त झनै यो एकदमै कस्तो भने बढ्दो क्रममै छ। अझ पनि यसको चाहिँ अवस्था चाहिँ एकदम जस्तै लैङ्गिक हिंसाले विभिन्न विशेष गरी पुरुष, तेस्रो लिङ्गी, महिलामाथि हुने हिंसा लैङ्गिक हिंसा भने तापनि महिला नै बढी यसबाट चाहिँ प्रभावित हुनुहुन्छ। अहिले पनि बढी महिला नै हिंसामा हुनुहुन्छ। तर यसलाई चाहिँ आगामी दिनमा जुन हाम्रो एउटा सिकाइ पनि भएको छ, महत्त्वपूर्ण सिकाइ, जुन हामीले यो 16 दिने अभियानमा कार्यक्रम गरिरहँदा चाहिँ हामीलाई के सिकाइ भयो भने एउटा हामीले जुन यो एउटा कस्तो भने महिलालाई मात्र हामीले विशेष गरी बढी प्रायोरिटीमा महिला हुनुहुन्थ्यो यो कार्यक्रममा भनेपछि अबका आगामी दिनहरूमा हामीले महिला र पुरुषलाई सँगै राखेर यस्ता क्रियाकलापहरू चाहिँ सम्पन्न गर्नुपर्दो रहेछ। जस्तै कि बढी हामी महिला नै पीडित हुनुहुन्छ हामीले भनेका छौँ, तर पीडक चाहिँ विशेष गरी अब पुरुष दाजुभाइहरू सबै चाहिँ यो भन्न सकिँदैन। कतिपय घर परिवार त एकदम सुन्दर पनि छ भने कतिपय अवस्थामा चाहिँ विभिन्न कारण, मदिरा सेवनका कारणले गर्दा, अन्य विभिन्न अब जस्तै हाम्रो लामो समयदेखि जरा गाडेर बसेको पितृसत्तात्मक सोच छ, महिलाले जसरी पनि दब्नुपर्छ भन्ने खालको अवस्था छ, दबेरै बस्ने महिला दोस्रो दर्जाको नागरिक हो भन्ने खालको चाहिँ हाम्रो सोचाइ छ। यसले गर्दा महिलाहरू चाहिँ हिंसा पीडित हुनुहुन्छ। अब हामीले आगामी दिनमा यस्ता सचेतनामूलक क्रियाकलापहरू गर्दाखेरि अझै विशेष गरी त्यो हिंसा पीडित परिवारकै सदस्यहरूलाई, त्यही परिवारको श्रीमान अथवा परिवारका अन्य सदस्य, सासू सबैजनालाई राखेर चाहिँ त्यस्ता अन्तर्क्रिया कार्यक्रमहरू पनि सम्पन्न गर्नुपर्छ र त्यस्ता व्यक्तिहरूलाई हामीले सबै एउटा शाखाले मात्र यो गर्न चाहिँ अलिकति असम्भव नै हुन्छ। सरोकारवाला त्यही जुन हिंसा पीडित महिला हुनुहुन्छ त्यो पेरिफेरी वरिपरिका सबैजना मिलेर चाहिँ उहाँलाई उजुरी गर्ने निकायको बारेमा जानकारी गराउने कुराहरूदेखि लिएर उहाँलाई चाहिँ सपोर्ट गर्ने। सपोर्ट नभइकन अहिले त कस्तो हुन्छ भने एकजना महिला उजुरी गर्न आउँछ, अनि त्यसपछि उसको पछाडि चाहिँ कति सबैजना उसैको फेरि एउटा पीडित आफैमा ऊ छ नै, त्यसलाई चाहिँ अझै नराम्रो दृष्टिकोणले हेर्ने चाहिँ हाम्रो समाज छ। यसको चाहिँ अन्त्य हुनुपर्छ र हामी सबैजना सरोकारवालाले चाहिँ उसलाई सपोर्ट गऱ्यौँ, साथ दियौँ भने चाहिँ अवश्य पनि हाम्रो समाज परिवर्तन हुन्छ र हामीले लैङ्गिक हिंसालाई रोक्न सक्छौँ।
हजुर, तपाईँ लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियानका क्रममा वडा वडामा पनि पुग्नु, विभिन्न कार्यक्रम सम्पन्न गर्नुभयो, अघि पनि तपाईँले जानकारी गराइसक्नु भएको छ। कस्तो कस्तो समस्याहरू पाउनुभयो, विशेष त यो हिंसा सम्बन्धीका घटनाहरू विषयमा तपाईँहरूले दिदीबहिनीहरूलाई भेट्नुभयो होला अथवा दाजुभाइहरूलाई भेट्नुभयो होला, कस्ता कस्ता समस्याहरू तपाईँको माझमा उहाँले राख्नुभयो?
हुन्छ, जस्तै यो हिंसाको कुरा गर्दाखेरि मैले अघि पनि भनिसकेँ, विशेष गरी महिला नै हिंसामा हुनुहुन्छ। अब हाम्रो समुदायमा पुरुष व्यक्ति, पुरुष दाजुभाइहरू म हिंसामा छु भनेर आएको चाहिँ घटना एकदमै कम छ। महिलाहरूले अब उहाँको हिंसा भन्ने कुरा हुन त हामी के बुझ्छौँ भने मान्छे एकदमै घाउचोट लाग्यो, मरिहाले, कुटपिटै धेरै नै अब एकदम उसलाई देख्दाखेरि दयनीय, त्यो अवस्थालाई मात्र हामीले हिंसा बुझ्ने गरेका छौँ। तर कुनै पनि महिलालाई एउटा मानसिक रूपमा जस्तै घरमा पकाएको एउटा खाना छ भने त्यो खाना पुरुषले नखाइकनै हिँडिदिँदा पनि ऊ महिलालाई मानसिक रूपमा हिंसा भएको हुन्छ। अनि हामी भन्न त भन्छौँ उजुरी गर्दैन, त्यो बेलामा महिलालाई मानसिक रूपमा अवश्य पनि हिंसा छ, उसले उजुरी चाहिँ कसरी गर्ने भन्ने खालको कुरा पनि छ। यस्ता खालका घटना पनि छन्। मानसिक रूपमा चाहिँ केही न केही के अरे बहानामा चाहिँ महिला हिंसामा हुनुहुन्छ। विशेष गरी हाम्रो समुदायमा चाहिँ यो मदिरा सेवनका कारणले गर्दा दिनहुँ कलह भइराख्ने, महिलामाथि हिंसा हुने, मदिरा सेवन गरेर श्रीमान चाहिँ विशेष गरी श्रीमानले आफ्नो श्रीमतीमाथि चाहिँ हिंसा भइरहेको छ होइन। त्यसले गर्दा अब दुई जस्तै श्रीमान मदिरा सेवन गरेर आउने अनि श्रीमतीमाथि कुटपिट अनि गाली गलोज जस्ता कुराहरूले गर्दा चाहिँ उहाँहरूलाई मानसिक रूपमा हिंसा भएको चाहिँ हामी देख्छौँ। त्यसले गर्दा त्यो परिवारलाई मात्र नभइकन सम्पूर्ण समुदायलाई नै पनि असर पर्ने खालको चाहिँ त्यस्ता खालका हिंसाहरू भइरहेको चाहिँ हामीले देखेका छौँ।
विशेषतः समुदायलाई नै असर गर्ने खालका हिंसाहरू अलिक बढी नै भइरहन्, गाली गलौजका कुराहरू भन्नुभयो। त्यसै गरी यो मदिरा सेवनका कारणले पनि थुप्रै घटिरहेछन्। पछिल्लो समय फेरि मदिरा हाम्रो पालिकामा पनि खुल्ला गरिएको भनिएको छ। हुन त अब मदिरा सेवन गर्ने मान्छेहरू उसै पनि जसरी पनि सेवन गरिहाल्यो, त्यही माथि अहिले चाहिँ खुल्लेआम रूपमा पनि जहाँ पनि सेवन गर्न मिल्ने भएका कारणले यसले हिंसाका घटनाहरू झन् बढाउने सम्भावना पनि देखिएको छ। यस विषयमा हाम्रो यो शाखा महिला तथा बालबालिका शाखाले के धारणा बनाएको छ, यो निर्णयप्रति तपाईँहरूको बुझाइ के छ? अब यसले घटनाहरू बढ्ने सम्भावना भएको भनेर बाहिर चाहिँ एउटा आम जनमानसबाट चाहिँ यसको चाहिँ विरोध आइरहेछ।
जस्तै अब मदिरा खुल्ला चाहिँ गरिएको छ होइन, अब जस्तै यो मदिरा पनि खुल्ला गरिए तापनि यसको चाहिँ जस्तै खाने तरिका मापदण्डका कुराहरू, जस्तै यो समयदेखि यो समयसम्म मात्र बिक्री वितरण गर्न पाउने, यसरी खाने र कानुनी रूपमा चाहिँ त्यसरी त्यो हिंसा गर्ने व्यक्तिलाई चाहिँ या मदिरा सेवन गरेर होस् या चाहिँ सेवन नगरिकन होस्, मदिरा के अरे हिंसा गर्ने व्यक्तिलाई चाहिँ कानुनी रूपमा सजाय दियो भने, कानुनको कटघरामा उभ्याउन सकियो भने चाहिँ यो नियन्त्रण हुन्थ्यो। तर मलाई चाहिँ लाग्छ, म पक्कै पनि एउटा मुख्य कारण देख्छु अहिले हाम्रो समाजको होइन, हाम्रो समुदायको यो विशेष गरी मदिरा सेवनका हाम्रो यो कमलबजार नगरपालिकाको हकमा चाहिँ मैले विगत लामो समयदेखिको मेरो अनुभव पनि जति पनि महिला दिदीबहिनीहरू आउनुहुन्छ, किन चाहिँ तपाईँको श्रीमानले तपाईँमाथि हिंसा भइराखेको छ भन्दा चाहिँ उहाँले अरू के हुन्थ्यो म्याडम, त्यही दारू त हो नि भन्नुहुन्छ। हामी एउटा उहाँले भन्ने एउटै शब्द छ कि अरू के हुन्थ्यो, त्यही दारू खाएर पागल हुने, अनि चाहिँ हामी अब त्यही त हो नि, अनि पागल हुन्छ, अनि के बोल्छ बोल्छ भन्ने खालको चाहिँ महिला दिदीबहिनीहरूको जुन भनाइ हुन्छ। त्यसले गर्दा सकेसम्म चाहिँ यो मदिरालाई नियन्त्रण गर्नका लागि सम्पूर्ण सरकारवालाहरू लागेर यसलाई चाहिँ कसरी हामीले खुल्ला गरिए तापनि व्यवस्थित कसरी गर्ने भन्ने खालको चाहिँ सोच्नुपर्ने छ भन्ने चाहिँ म भन्न चाहन्छु।
अब व्यवस्थित तवरले कसरी चाहिँ यसको सेवन गर्ने अथवा आम जनमानसमै यसको नकारात्मक असरका विषयमा पनि अथवा अझ सोसल अवेरनेसका कुराहरूमा पनि ध्यान दिनुपर्ने होला। विशेष त अब हिंसासँग सम्बन्धित घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्, विशेष त महिला नै बढी यसमा पीडित छन्। विभिन्न बलात्कार, हत्या जस्ता घटनाहरू झनै दिनका दिन सुनिने जुन माहौल भइरहेछ। यतातिर सङ्घ संस्थाहरूले हामीले यो नियन्त्रण गर्नुपर्छ अथवा यसको रोकथाम गर्नुपर्छ भनेर कार्यक्रम पनि गरिराख्ने, हिंसा पनि चलिराख्ने, उतापट्टि हिंसाका घटनाहरू घटेको घटै हुने, भनौँ न त्यो घटनाहरू दिन प्रतिदिन सुनेको सुने हुने, यस्तो समस्या चाहिँ यो अब कसरी न्यूनीकरण गर्ने? अब यतातर्फ लगानी पनि राज्यको भइरहेछ यो विभिन्न अभियानमा, तर यसको कार्यान्वयन अथवा यसको चाहिँ यो मूल्याङ्कनको पाटो चाहिँ के छ म्याम, यो किन यस्तो भइरहेछ?
अब यसमा भन्नुपर्दा जुन हामी पछिल्लो समयमा देखिरहेका छौँ र सुनिरहेका छौँ, लैङ्गिक हिंसाका घटनाहरू बढ्दो क्रममा छन्। तर हुन त नबढेको पनि होइन, बढ्दो क्रममा त छ नै अवश्य। तर पनि हामीलाई कस्तो छ भने अहिले जुन पछिल्लो समयमा जुन सङ्घ संस्थाहरूले गरेका क्रियाकलापहरू, उहाँहरूले जुन अवेरनेसका कार्यक्रमहरू गर्नुहुन्छ समुदाय स्तरमै गएर, जुन पालिकाले पनि गरिरहेको छ, यसले गर्दा चाहिँ उहाँहरूलाई बाहिर निस्किनका लागि चाहिँ एक किसिमको सपोर्ट पुगेको छ भन्ने चाहिँ मलाई लाग्छ होइन। किन भन्दा उहाँहरूले हिंसा त भयो पक्कै पनि, अघि योभन्दा अगाडिका दिनहरूमा जब उहाँहरूसँग कुनै पनि चेतना नै थिएन, बाहिर जानुपर्छ, सम्बन्धित निकाय कहाँ हो त्यो कुरा चाहिँ उहाँहरूलाई जानकारी थिएन भने उहाँहरू घरभित्रै दबेर बस्नु भएको थियो। अझै पनि जस्तै अब लैङ्गिक हिंसामा परेर त्यसपछि चाहिँ मानसिक रूपमा नै अस्वस्थ बनिकन डिप्रेसनको शिकारसम्म बन्नुभयो। त्यसले गर्दा चाहिँ उहाँहरू अन्तिममा चाहिँ आत्महत्या चाहिँ रोज्ने पाटो हुन्थ्यो। अहिले के छ भने उहाँ भन्न सक्ने चाहिँ हुनुभएको छ। जबसम्म कि मैले अवेरनेसका क्रियाकलापहरू गर्छु, त्यस्तो अब मैले चाहिँ सम्बन्धित निकायमा पठाइदिँदाखेरि हामीसँग चाहिँ जिल्लामा सेफ हाउस, ओसिएमसी भन्ने छ, यस्तो हामी हेर्ने बित्तिकै थाहा भइहाल्छ यो महिला दिदीबहिनीलाई चाहिँ लैङ्गिक हिंसाका कारणले गर्दा मानसिक रूपमा समस्या छ। त्यसले गर्दा उहाँहरूलाई काउन्सिलिङ गर्दा चाहिँ जिल्लामा पठाउँदा निको भएको अवस्था पनि छ। र यो बढ्ने क्रम भन्दा पनि मलाई के लाग्छ भने सर, जस्तै बाहिर आउने क्रम चाहिँ अलिक बढ्दो छ। यो सचेतनामूलक कार्यक्रमहरूले गर्दा अझ आगामी दिनमा चाहिँ अझै बढाउनुपर्छ। जति हामीले सोचेको छौँ नि, जति गर्नुपर्ने हो त्यति चाहिँ भइरहेको अवस्था छैन। किनभने हामी अब सीमित एरियामा जान्छौँ, हामीसँग सबै अभाव भनेको हेर्नुहोस्, अब हामी यसमा चाहिँ सबै सरकारवाला निकायहरूको ध्यान जानुपर्छ। हाम्रो सरकार, नगर सरकार छ जुन स्थानीय सरकार होइन, उहाँको पनि अवश्य पनि यसमा चाहिँ ध्यान, हामीले कार्यक्रमहरू चाहिँ गर्छौँ, तर एउटा सीमित मात्र, जस्तै बजेट अभावको कारण हुन्छ। हामीले 30 जना 50 जनालाई अवेरनेस गरेर हुँदैन। हाम्रो जस्तै नगरपालिकाभरिमा कति जनसङ्ख्या छ, कति चाहिँ विकट, कति अब विपन्न वर्गका महिला दिदीबहिनीहरू हुन्छ, कति पिछडिएको वर्गमा हुनुहुन्छ, यस्तो खाल त्यो तरिकाले चाहिँ हामीले अझै अवेरनेसका क्रियाकलापहरू बढाउन म एकदमै जरुरी देख्छु। किन भन्दा सशक्तिकरण भन्ने कुरा र यो शिक्षा ज्ञान लिने भन्ने कुरा चाहिँ कहिले पनि पुग्दैन, यो अपुरो नै हुन्छ। किन भन्दा अहिले मलाई पनि अझै सशक्तिकरणको आवश्यकता नै छ।
पक्कै पनि यो सशक्तिकरणको पाटोमा विशेष राज्यले अथवा सबै निकायले ध्यान दियो भने सम्भवतः यस्ता घटनाहरूमा पनि केही कमी हुने अपेक्षा लिन सकिन्छ। र पछिल्लो समयमा घटना बाहिर आउने क्रम पनि यहाँले भने जस्तै बढी नै हो, विभिन्न विकाससँगै होइन, नभए पहिले ती घटनाहरू दबिएरै पनि रहन्थे। यो पाटो चाहिँ अहिलेका कार्यक्रम गतिविधिहरूले केही राम्रो पनि भएको छ। र अब यहाँ चाहिँ महिला बालबालिका शाखाको प्रमुखको रूपमा काम गर्दै गरिराख्दा कमलबजार नगरपालिकामा तपाईँको सम्पर्कमा समन्वयमा कस्ता खालका ती समस्याहरू आएन अथवा आगामी दिनमा महिला बालबालिका शाखाले के के कार्यक्रमहरू सञ्चालन गर्छ, तपाईँको शाखाबाट हुने सेवा प्रवाहका विषयमा पनि यति बेला सुन्ने श्रोताले त्यो अपेक्षा गर्नुभयो होला। महिला तथा बालबालिका शाखाबाट के के सेवा प्रवाह हुन्छ यस विषयमा थोरै।
कमलबजार नगरपालिका महिला तथा बालबालिका शाखाले प्रदान गर्ने सेवाको बारेमा भन्नुपर्दा जस्तै पहिले महिला तथा बालबालिका कार्यालय जिल्लामा एउटा कार्यालय हुन्थ्यो, त्यो कार्यालयले प्रदान गर्ने सेवा सुविधाहरू सम्पूर्ण अहिले चाहिँ स्थानीय तहमा रहेर महिला बालबालिका शाखा मात्र नभइकन त्यस्ता विभिन्न शाखाहरू छन्, त्यो शाखाहरूबाट चाहिँ सेवा प्रदान गरिन्छ। जस्तै महिला तथा बालबालिका शाखाले प्रदान गर्ने सेवा भन्नुपर्दा जस्तै हाम्रो वार्ड लेभलमा रहेका महिला दिदीबहिनीहरूसँग चाहिँ महिला दिदीबहिनी विशेष गरी चाहिँ सशक्तिकरणकै पाटो एउटा रहन्छ होइन, उहाँहरूसँग क्षमता विकास तालिमहरू सञ्चालन गर्ने यस्ता कार्यक्रमहरू र त्यो सँगसँगै विभिन्न धेरै थुप्रै छ कार्यक्रम चाहिँ। यसमा लक्षित वर्गलाई समेटेर गर्ने क्रियाकलापहरू चाहिँ सामाजिक क्षेत्रका विभिन्न पाटोहरूमा रहेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण गर्ने, हाम्रो किशोरी समूहहरू गठन गर्ने, बाल क्लबहरू गठन गर्ने, अनि पालिका अथवा वार्ड लेभलमा बाल अधिकार समिति गठन गर्ने र उहाँहरूको चाहिँ क्षमता विकास कसरी गर्ने, यस्ता जस्तै अब ज्येष्ठ नागरिक, विशेष गरी हामीले ज्येष्ठ नागरिक भएका व्यक्तिहरूका लागि चाहिँ उहाँहरूको सम्मानका लागि कस्ता क्रियाकलापहरू सम्पन्न गर्छौँ, दिवसीय कार्यक्रममा हुन्छ, यस्तो खालको चाहिँ क्रियाकलापहरू सम्पन्न गर्दै आएको छ। र आगामी दिनमा प्लानको कुरा गर्नुपर्दा मैले अघि पनि यहाँ तपाईँको माझ राखेको छु, राख्न त सम्पूर्ण यो केबिएम एफएम सुनेर बस्नुभएका सम्पूर्ण सरकारवाला के अरे सम्पूर्ण जनसमुदायहरूलाई म के भन्छु भने जस्तै अब हामी पालिकाले प्लान, मैले एक्लैले प्लान गरेको मात्र त्यो सम्भव छैन। मैले कार्यक्रम गर्ने अन्य दैनिक गरिराख्ने क्रियाकलापहरू हामीसँग कमलबजार नगरपालिकामा पनि अहिले दुईवटा महिलाका सहकारी संस्थाहरू छन् होइन। एउटा कमलबजार नगरपालिका वार्ड नम्बर 6 र हाम्रो 5 मा यो महिला बालबालिका शाखा, महिला बालबालिका कार्यालय हुँदै विगत लामो समयदेखि चाहिँ उहाँहरू सञ्चालनमा हुनुहुन्छ। के अरे समग्रमा भन्नुपर्दा अन्य सहकारी भन्दा उहाँको चाहिँ अझै मलाई लाग्छ जो उहाँहरू त्यो सहकारीमा बस्ने दिदीबहिनीहरू अझ एक्टिभ पनि हुनुहुन्छ। उहाँहरूले धेरै राम्रा क्रियाकलापहरू पनि सम्पन्न गर्नुभएको छ। आफ्नै पहलमा चाहिँ भवन बनाउनेदेखि लिएर विभिन्न सिपमूलक क्रियाकलापहरू पनि सहकारीमा प्रस्तावना पेश गरेर लिने खालका कार्यक्रमहरू गरिराख्नु भएको छ होइन। अझै पनि हामीले यसै गरी दुईटा वार्डमा मात्र महिला दिदीबहिनीहरूको त्यस्तो सहकारी संस्था छ, एउटा आधिकारिक महिलाको नेतृत्व गर्ने एउटा संस्था छ भने हामी आठवटै वार्डमा अझै सहकारीको रूपमा चाहिँ महिलाका सहकारी बाँकी रहेको जुन आठवटा वार्डमा छ त्यहाँ पनि हामीले सहकारी प्रवर्धन गर्ने एउटा त्यो योजना पनि बनाएका छौँ। र बाँकी चाहिँ हामीसँग भएका अझै पनि बढ्दो क्रममा जुन लैङ्गिक हिंसादेखि लिएर एउटा बाल विवाहका घटनाहरू पनि बढ्दो क्रममा छन्। किनभने हामीले यो जति पनि गरी अवेरनेसका क्रियाकलापहरू गरिराख्दा पनि अझै पुगेको छैन कि भन्ने चाहिँ मलाई लाग्छ, अझै अपुग नै छ, अझै हामीले समय चाहिँ अझ खर्चिनुपर्छ। मैले आफैले गरेको काम क्रियाकलापमा भन्नुपर्दा पनि अझ फेरि थप्नुपर्छ, यतिले पुगेको छैन भन्ने चाहिँ मलाई लाग्छ। हुन्छ सर।
हजुर, सशक्तिकरणको पाटोतर्फको कुरा गरौँ। विशेष त अब महिला क्षेत्रमा पनि तपाईँ लामो समय काम गर्नुभयो, बालबालिका क्षेत्रमा अथवा ज्येष्ठ नागरिकको त्यो सवालहरूमा विभिन्न काम गर्दै गर्दा महिला वुमेन पावर जो हाम्रो नेपालमा पुरुषको भन्दा महिलाको जनसङ्ख्या बढी छ, सबैलाई जानकारी छ। तर महिला हरेक तवर निकायमा अहिले केही विकास भइरहेछ त्यो आफ्नो ठाउँमा छ, तर जति पुरुष समान लेभलमा आउन अझै सकेको छैन। हरेक निकायमा प्रमुखदेखि लिएर हरेक ठाउँमा चाहिँ पुरुषको दबदबा छ, महिलाको केही न्यून सहभागिता छ। राजनीतिक रूपमा पनि पछिल्लो समय निर्वाचन पनि सम्पन्न भयो, त्यहाँ पनि समानुपातिकबाट जबरजस्त पुर्याउने खालको मात्रै प्रत्यक्ष रूपमा उहाँहरूलाई त्यो किसिमको अवसर नदिने लगायत कुराहरू हरेक क्षेत्रमा समस्या छ। अब महिला सशक्तिकरणको पाटोमा हामी कहाँनिर चुक्यौँ, उहाँहरू बाहिर नल्याउन सक्नुमा के दोष देख्नुहुन्छ तपाईँ? अब कसरी चाहिँ महिलाको सशक्तिकरणमा हामीले ध्यान दिन जरुरी छ?
बाहिर नआउन सक्नुको कारण र अझ सशक्तिकरण हुन नसक्नुमा हामी कहाँनिर चुक्यौँ भन्ने हजुरको क्वेसन छ सर होइन। मैले अघि पनि यो कुरा राखिसकेँ, अझै पनि सशक्तिकरण जति हुन पर्थ्यो त्यति भएको छैन। जस्तै हुन त अब अहिले हामी जस्तै महिलाको सशक्तिकरणै छैन भन्न, किन भन्दा देशले एउटा राष्ट्रपति नै महिला पाएको छ होइन। अब हाम्रो त्यो अवस्थामा चाहिँ अझै पनि हाम्रो जुन एउटा विकसित स्थानमा चाहिँ त्यस्तो छ भने हामी ग्रामीण लेभलमा जहाँ छौँ नि, यो स्थानमा चाहिँ अझै पनि महिलालाई हेर्ने दृष्टिकोण, जुन मैले अघि पनि भने, एउटा पितृसत्तात्मक सोच, हाम्रो लामो समयदेखि पुरुषले नै जुन यो एउटा पुरुष हाबी भएर त्यस्तो पुरुषले नै यो जुन प्रभुत्व जमाइराखेको छ नि हरेक उसमा चाहिँ, त्यो कारण पनि एउटा मुख्य कारण रह्यो, होइन। अर्को कुरा चाहिँ महिलालाई कहिले पनि यो हामीले उसमा के अरे सहकर्मी हो भन्ने खालको हेर्दैनौँ, सहयोगीको रूपमा मात्रै, उसले हामीलाई सहयोग मात्र गर्ने हो भन्ने खालको चाहिँ हामीले हेरेको छौँ। हामी दुई बराबरी भन्ने खालको चाहिँ छैन। अर्को चाहिँ अब शक्ति सम्बन्धमा असमान वितरण पनि भएको छ, होइन। यस्ता विभिन्न कारणहरूले गर्दा चाहिँ महिलाहरू अझै पनि सशक्तिकरणको बाटो पछाडि नै छ र हामी सरोकारवालाहरूले पनि जति सशक्तिकरणमा चाहिँ हामी सशक्तिकरणका यस्ता चेतनामूलक क्रियाकलापहरू सम्पन्न गर्नुपर्थ्यो, त्यति चाहिँ भएको अवस्था छैन।